नमस्कार दर्शकवृन्द, एचटिभी खबरको शैक्षिक संसार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं स्वागतम। आज हामी शैक्षिक संसार कार्यक्रममा नियमित छलफलमा हामी काठमाडौँको मुटुमा रहेको लुम्बिनी कलेजमा रहनुभएका, आफ्नो शैक्षिक गतिविधि सञ्चालन गरेर यस कलेजलाई देशको एउटा महत्त्वपूर्ण कलेजको रूपमा स्थापित गर्नको लागि अगाडि बढ्नुहुने व्यक्तित्व आदरणीय रबिन भट्टराईज्यूसँग हामी छलफल गर्न गइरहेका छौँ। आजको यस शैक्षिक संसार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार गर्दै म आजको यस शैक्षिक संसार कार्यक्रममा आदरणीय रबिन भट्टराईज्यू सरलाई हार्दिक स्वागत एवं नमस्कार। स्वागत छ सर।
नमस्कार सर।
सर आराम हुनुहुन्छ?
ठिकै छ सर, हजुरलाई कस्तो छ?
शैक्षिक गतिविधि कसरी चल्दैछ? लुम्बिनी कलेजमा शैक्षिक गतिविधि कसरी सञ्चालन गरिराख्नु भएको छ?
अब हाम्रो यस लुम्बिनी स्कुल कलेज हजुरको प्ले ग्रुपदेखि हाम्रो मास्टर्ससम्म क्लासेसहरू रन हुँदैछ।
हजुर हजुर
अब यो कोभिडको बेलामा अलिकति अलिकति अनलाइन जुन क्लासेसहरू भएको थियो, अब अहिले फिजिकल्ली क्लासहरू हाम्रो 10 क्लाससम्म यतातिर 11, 12, बिबिएस, बिबिएम, बिसिए, मास्टर्सको सबै क्लासेसहरू अहिले फिजिकल्ली नै रन भइरहेको छ।
हजुर हजुर। अनलाइन क्लासको बारेमा यहाँले कुरा राख्नुभयो। अनलाइन क्लास सञ्चालित हुँदाखेरि कस्ता खालका चुनौतीहरू यहाँले बेहोर्नु पर्यो?
पक्कै पनि यो अनलाइन हामी जुन एउटा यो कोरोनाको जुन महामारी देखियो, अब भनिन्छ नि जसको पनि एउटा राम्रो र नराम्रो पक्ष, अब यसले हामी मानव समुदायमा धेरैतिर यसले धेरै ठुलो लस गरायो।
हजुर, पक्ष हुन्छ पक्कै। हजुर
तर यता शैक्षिक क्षेत्रमा पनि यसले धेरै कति शैक्षिक संस्थाहरू चाहिँ यो पेसा नै छोडेर चाहिँ हिँड्नुपर्ने अवस्था आएको छ। यसमा कस्तो भयो भन्दा सुरु सुरुमा जस्तो अब पढाउने के त भन्दा अनलाइन भनियो, अब त्यो हुँदाखेरि विभिन्न अब जुम सफ्टवेयरहरू युज गर्ने, अनि सुरुमा अब टिचरहरू हामीलाई त यसको अब भनौँ न टिचर्सहरूलाई पहिला सुरुमा यसको बारेमा त हामीले ओरिएन्टेसन गर्नुपर्ने भयो, विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा नहुने, त्यो कारणले गर्दा सुरु सुरुमा साह्रै अप्ठ्यारो भयो।
हजुर हजुर हजुर।
अनि जब पछि बानी पऱ्यो, बानी परिसकेपछि हामीले जुमको माध्यमबाट चाहिँ क्लासेसहरू रन गरायौँ। अनि त्यसपछि बिस्तारै फेरि गुगल क्लासरुमबाट गरायौँ। अनि हाम्रो जस्तो कलेजले हामीले पहिलादेखि नै एउटा वेदागुरु भन्ने एप डेभलप गरेका थियौँ।
सबै विद्यार्थीलाई समेट्न सक्नुभयो?
हजुर, त्यसमा हामीले स्पेसल्ली यो वेदागुरु चाहिँ कक्षा 11 देखि माथि, तल्लो लेभलमा त अब अलिकति टिचरहरूलाई पनि ट्रेनिङ दिनुपर्ने, तर अब फेरि त्यो लकडाउनको अवस्था हामीले सबै टिचरहरूलाई एक ठाउँमा राख्न पनि गाह्रो भएको कारणले गर्दाखेरि हाम्रो क्लास 10सम्म चाहिँ हामीले जुम र गुगल क्लासरुमको माध्यमबाट पढायौँ।
हजुर।
अनि यता माथि चाहिँ हामीले वेदागुरु एप, यही एपको थ्रुबाट चाहिँ हामीले चाहिँ अनलाइन क्लासेसहरू लियौँ।
कस्तो रहेछ यो चुनौतीहरू, कस्तो रहेछ? आज हामीले शैक्षिक क्षेत्रमा यहाँले हात हालेर अगाडि बढ्नुभएको छ। शैक्षिक क्षेत्रमा हामीले अगाडि बढ्दाखेरिलाई कस्ता खालका चुनौतीहरूले यहाँले बेहोर्नु पर्यो? असजिला के छन्, सजिला पक्षहरू के छन् र यसले दिने रिजल्टहरू कस्तो रहेछ?
अब शैक्षिक क्षेत्र आफैमा अब धेरैजनाले चाहिँ म यो ठाउँमा आएर पढेर विद्वता हासिल गरेर म एउटा केही जिम्मेवार नागरिक बन्छु भनेर आउनुहुन्छ।
हजुर
अब पक्कै पनि अहिलेको बच्चाहरू किन सबैजना धर्म, पेसा, लिङ्ग, वर्ण सबैको फरक फरक अब धरातलबाट आउनुभएको कारणले गर्दाखेरि सबैलाई समेटेर लानैको लागि यो क्षेत्र एकदमै चुनौतीपूर्ण नै छ। अब अहिलेको अवस्थामा भन्ने हो भने अब अहिलेको बच्चाहरू टिनेजरहरू अब धेरै स्मार्ट भइसक्नु भएको छ है।
हजुर
अब हामीले केही नोटिस दिनुभन्दा अगाडि उहाँहरूले सबै कुरा थाहा पाइसक्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा चुनौती पनि धेरै छ र अवसर पनि धेरै नै रहेको छ।
होइन, यो क्षेत्रमा लागि परेर विद्यार्थीहरू जति यहाँबाट पढिराख्नु भएको छ, धेरैलाई प्रश्न सोद्धाखेरि म विदेशिन्छु भनेर एन्सर आउँछ।
हजुर
यो देशमै बसेर कार्य गर्नको लागि र यही देशमा राम्रो जनशक्ति तयार गर्नको लागि हामीले के भूमिका निर्वाह गर्नुपर्ने रहेछ?
हजुर, अब अहिलेको जस्तो हामीले हेर्दाखेरि जस्तो हजुरलाई त्यही अनलाइनकै कुरामा म अलिकति जोड्न चाहन्छु।
हजुर
कस्तो भयो बिचमा भन्दाखेरि जुन हाम्रो अहिलेको जुन यो सिलेबसहरू डिजाइन गरिएको छ यो सबै फिजिकल क्लासमा फोकस गरेर गरिएको थियो, तर यही चिजलाई चाहिँ हामीले अनलाइनमा पढाउँदाखेरि हामीलाई चाहिँ प्र्याक्टिकल डिफिकल्टिजहरू एकदमै धेरै आए हो।
हजुर हजुर।
यही कारणले गर्दाखेरि यदि हामीले अब विद्यार्थीहरूलाई चाहिँ विदेश पलायन हुनबाट रोक्ने हो भने सिपमूलक एउटा पढाइ जुन छ यसको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ।
तपाईँले भन्न खोज्नुभएको करिकुलमै चेन्ज हुनुपर्छ भन्न खोज्नुभएको हो?
करिकुलम समय सापेक्ष हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो,
समय सापेक्ष हुनु, देशको माटोसँग जोडिएको हुनु पर्यो।
जोडेको हुनु पर्यो।
हजुर
स्टुडेन्टले कक्षा 12 उत्तीर्ण गरिसक्दाखेरि एटलिस्ट उसले केही अवसरहरू चाहिँ पाओस्, उसँग चाहिँ केही सिप चाहिँ विकास होस्, न कि उसँग एउटा सर्टिफिकेट छ तर त्यो सर्टिफिकेट चाहिँ कतै लगेर जाँदाखेरि बिक्दैन, उसले चाहिँ त्यसको आधारमा राम्रो जबहरू पाउँदैन, ऊ चाहिँ त्यसबाट सर्भाइभ गर्न सक्दैन भने त्यसमा चाहिँ अलिकति केही समयानुकूल केही चेन्जेस ल्याउनु पर्ने जरुरत छ।
हजुर हजुर करिकुलमको विषयमा राज्य व्यवस्थापनले यो परिवर्तन गर्नको लागि यहाँहरूसँग सल्लाह सुझाव लिने गरेको छ कि छैन?
त्यस्तो छैन।
छैन।
उताबाट
यदि राज्य व्यवस्थालाई यहाँले आफ्नो सल्लाह सुझाव दिनु पर्यो भने यो एचटिभी खबरको मिडिया मार्फत भन्नुपर्दा यहाँले के भन्न चाहनुहुन्छ?
अब राज्य व्यवस्थालाई भन्दाखेरि हजुरको कस्तो छ भन्दाखेरि अब जसरी चाहिँ अब अहिले जस्तो एउटा प्रोग्राम छ टियुले जस्तो मास्टर्स जुन लन्च गरियो, एमबिएस प्रोग्राम लन्च गर्दाखेरि उहाँहरूले प्रदेश अनुसारले प्रदेश प्रदेशमा गएर चाहिँ त्यो प्रोग्रामको बारेमा ओरिएन्टेसन गर्नुभयो, त्यहाँबाट फिडब्याक कलेक्सन गर्नुभयो, के कस्तो छ यो प्रोग्राममा, के कस्तो सबै लिनुभयो।
हजुर हजुर
त्यस कारणले गर्दा राज्यले पनि अब के गर्नु पर्ला भन्दा विभिन्न माध्यमबाट चाहिँ विज्ञ समूह गठन गरेर विभिन्न माध्यमबाट चाहिँ जो पढाइरहनु भएको छ, जसले नेतृत्व गरिरहनु भएको छ, उहाँहरू सबैसँग चाहिँ एउटा चाहिँ विभिन्न माध्यमबाट चाहिँ उहाँहरूको के छ त यो अहिलेको शैक्षिक यो जुन प्रणाली छ यसलाई चाहिँ अलिकति सिपमूलक अनि जसरी चाहिँ विद्यार्थीहरू बाहिरिएका छन् पढ्ने न्युमा अरू काम गर्ने न्युमा, यसलाई चाहिँ यो कुरालाई चाहिँ चेन्ज गर्न वा घटाउनलाई चाहिँ के गर्न सकिन्छ त्यसमा चाहिँ सबैसँग चाहिँ राय सल्लाह सुझाव लिएर चाहिँ अनि प्रक्रिया अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
हजुर हो, एक लाइनमा भनिदिनुहोस् कि यो खालको गतिविधि भयो भने राज्यबाट हामीले विदेश पलायन हुने विद्यार्थीलाई रोक्न सक्छौँ।
सिपमूलक शिक्षा
सिपमूलक शिक्षा, सिपमूलक शिक्षा भने हामीले जति पनि विद्यार्थीहरूको मानसिकतामा विदेश जान्छु भन्ने शब्द गुन्जिरहेको हुन्छ, त्योबाट ऊ पक्कै पनि छुटकारा पाउन सक्छ।
त्यो पक्कै पनि जस्तो अहिले हजुरको आइटीको क्रेज छ अनि होटल म्यानेजमेन्ट स्टुडेन्टले गरिरहेको छ, किन भन्दा उसले के सोध्छ भन्दा जब म +2 एचएम गर्ने बित्तिकै मैले काम पाउँछु भनेर।
हजुर हो। यहाँको विद्यार्थी के IT familiar हुन नसकेको हाम्रो देशको?
IT familiar भने भर्खरै अब मलाई जसम्म लाग्छ स्टुडेन्टहरूले भर्खरै आइटीको बारेमा सिक्दै हुनुहुन्छ।
हो,
अब जस्तो कस्तो हजुरको भन्दा यस दुई चारवटा कुरा यसमा जोडौँ, जस्तो अहिले मान्छे टिकटकबाट पैसा कमाइरहनु भएको छ, युट्युबबाट पनि पैसा कमाइन्छ भने युट्युबमा युट्युबरै आफ्नो युट्युब नै पेसा बनाएर हिँडिरहनु भएको छ।
हजुर हजुर सकिन्छ।
त्यस कारणले गर्दा विद्यार्थीहरूले सबै यो देख्नुभएको छ। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति जहाँसम्म मलाई लाग्छ अहिले अलिकति आइटीको क्रेज चाहिँ बढेको हो कि विद्यार्थीहरूमा।
हजुर
त्यसबाट चाहिँ के हुन्छ भन्दा मैले आइटीमा चाहिँ ब्याचलर्स गरेँ, ब्याचलर्स गर्ने बित्तिकै चाहिँ म चाहिँ राम्रो एउटा कमाउन सक्छु अरू म आफ्नै चाहिँ एउटा सफ्टवेयर कम्पनी खोलेर बस्न सक्छु भन्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ यो लेभलको एउटा सोचाइ चाहिँ डेभलप भएको छ।
हजुर। यहाँ आफू पनि कथालयमा पनि जोडिनु भएको छ। त्यहाँ आउने विद्यार्थीको मनोभाव बुझ्दाखेरि यहाँले क्लास पनि बेला बेलामा आफ्नो कुराहरू राखिराख्नुहुन्छ, विद्यार्थीसँग फिडब्याक पनि लिनुहुन्छ। त्यहाँ क्लासमा यहाँले विद्यार्थीको मनोभाव लिइराख्दाखेरिलाई विद्यार्थीले कस्तो खालको भावनाहरू प्रकट गर्नुहुन्छ आफ्नो देशको बारेमा र अन्तर्राष्ट्रिय जगतमा जानको लागि?
अब अहिलेको विद्यार्थीको बारेमा भन्नुपर्दाखेरि जो अब सबैलाई त यो नहुन सक्ला, जो मसँग भेट्नुहुन्छ, जोसँग मैले इन्टरेक्सन गर्छु, अब उहाँहरूको बुझाइअनुसार चाहिँ जस्तो के गर्ने चाहनुहुन्छ भने उहाँहरू चाहिँ यो +2 पछि +2सम्म उहाँहरू जे हुन्थ्यो अलिकति केही म्याच्योर भइसक्नुभयो।
हजुर हजुर हो
अब +2 पछि चाहिँ उहाँहरू चाहिँ अब मेरो लाइफ कसरी सेटल हुन्छ, अब मैले के पढ्दा ठिक हुन्छ सर, यस अब कि अब विद्यार्थीको सोचाइ नै यही छ, म नेपाल बस्छु भने मैले केही यस्तो मैले चाहिँ पढ्नु पऱ्यो सर, ताकि मैले चाहिँ ब्याचलर पछि चाहिँ राम्रो कमाउन सकौँ, मेरो चाहिँ लाइफ सेटल गर्न सकौँ।
हजुर, उसले म्याच्योरको फिल गर्छ। यस हजुर हजुर।
अर अब त्यस्तो छैन भने म कुन देश जाँदाखेरि हुन्छ, विद्यार्थीहरूको सोचाइ नै त्यस्तो रहेको छ।
अब पहिलाको हिसाबले अहिलेको विद्यार्थीहरू मेहनत कम गर्छन् भनिन्छ। हाम्रो यहाँको शैक्षिक गतिविधिमा क्लासरुम इन्भाइरोमेन्टमा कस्तो खालको यहाँले गतिविधि सञ्चालन गर्नको लागि अथवा त्यसलाई इफेक्टिभ बनाउनु भएको छ ताकि विद्यार्थीहरू पढौँ पढौँ लाग्ने अथवा सिको सिको लाग्ने अथवा बुझो बुझो लाग्ने वातावरण बनाउनु भएको छ?
अब यो पढ्ने भन्दा कसरी भन्दा कसैले कम पढ्ने भन्दा नि म चाहिँ अझैको स्टुडेन्टहरू चाहिँ धेरै चाहिँ स्मार्ट पढाइ गर्छन् जस्तो लाग्छ है।
हो
अब हजुरको अहिले कस्तो छ भन्दाखेरि मलाई लाग्छ पढ्न भनेर चाहिँ क्लासरुमै धाउनुपर्ने अवस्था छैन।
हो
हामीसँग यति चाहिँ प्लेटफर्म छ, यी प्लेटफर्म गुगल, युट्युबदेखि लगायतका धेरै चिजबाट चाहिँ हामीले चाहिँ पढ्न सक्छौँ। अब अहिलेको विद्यार्थीहरूलाई कस्तो छ भन्दा थ्योरिटिकल ज्ञान मात्रै दियो, किताब मात्रै रटाउने भयो भने अहिलेको विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ एकदमै उनीहरूलाई चाहिँ क्लासमा चाहिँ हामीले चाहिँ फोकस गराउन सक्दैनौँ।
हजुर।
यसको लागि चाहिँ अब हामीले चाहिँ वर्कसपहरू गराउँछौँ, डिफ्रेन्ट टाइममा प्र्याक्टिकल क्लासेसहरूलाई बढी फोकस गरिरहेका हुन्छौँ। अनि उनीहरूको पनि राय सरसल्लाह सुझाव, म जहिले पनि विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि होला म उमेरले वा पढाइको हिसाबले तिमीभन्दा ठुलो होला, तर कहिलेकाहीँ मभन्दा सानो विद्यार्थीले पनि मलाई ठुलो चाहिँ एउटा एडभाइस दिन सक्छ नि त। किन यी एडभाइस भन्ने चिज त हामीले सबैको लिनुपर्छ।
अनि स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ यसरी काउन्सिलिङ प्रोग्रामहरू पनि दिइरहेका हुन्छौँ, वर्कसपहरू पनि दिइरहेको हुन्छौँ। यहाँ कलेजमा पनि विभिन्न ट्रेनिङ, बाहिर पनि विभिन्न ट्रेनिङहरू हजुरले हाम्रो कलेजको पेजमा एकचोटि हेर्नुभयो भने हामीले दिएका त्यो वर्कसपहरू धेरै नै आउँछन्। यी प्रोग्रामहरू त दिएका छौँ कि ताकि स्टुडेन्टले के गरोस् भन्दा मेरो पढाइ चाहिँ रियल वर्ल्डमा चाहिँ यहाँ गएर ठोकिने रहेछ है, भोलिको दिनमा मलाई चाहिँ यो काम लाग्ने रहेछ भन्ने कुरा उनीहरूले जानुन्, सिकुन् र त्यो आधारमा चाहिँ मैले चाहिँ यो चिज चाहिँ एकदमै सिरियसली लिएर पढ्नुपर्ने रहेछ भन्ने यी चिजहरू चाहिँ हामीले गराएका छौँ।
आदरणीय दर्शकवृन्द, हामी रमाइलो कुराकानीमा छौँ। आदरणीय रबिन भट्टराईज्यूसँग हामी एकदम शैक्षिक गतिविधिसँग सम्बन्धितमा रहेर धेरै कुराहरू गरिराखेका छौँ, छलफल गर्दैछौँ। यहाँहरू पूर्व मेचीदेखि पछि महाकालीसम्म जो सुनिराख्नु भएको दर्शकवृन्द रहनु भएको छ, यहाँले धेरै कुराहरू लिन सक्नुहुनेछ। मैले एउटा प्रश्न राख्न चाहेँ आदरणीय रबिन भट्टराईज्यू सरलाई। एउटा शिक्षा लिनको लागि पूर्व मेचीदेखि पछि महाकालीदेखि सम्मको विद्यार्थी यहाँ आइराख्दाखेरि उसलाई गुणस्तरीय विकासको लागि एउटा शैक्षिक लिडरको हिसाबले यहाँले कस्तो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ?
जो विद्यार्थीहरू हाम्रो देशको कुना काप्चाबाट आफ्नो भविष्य बनाउनको लागि हामीबाट आउनुहुन्छ, हामीले अब कस्तो छ भन्दा पहिला सुरुमा विद्यार्थी भाइ बहिनीहरूलाई उहाँले चाहेको सब्जेक्ट जे छ त्यो अनुसारले हामीले पढाउँछौँ।
हजुर,
त्योभन्दा बाहेक जुन किताबी नलेज त उहाँहरूले पाउनुहुन्छ, जीवनसँग लड्ने नलेज होइन, उहाँले चाहिँ आफूमा चाहिँ के स्किल चाहिँ डेभलप गर्ने, अनिखेर त्यसपछि कुन समय अनुसारले कुन परिस्थितिमा मैले के डिसिजन लिने, म कसरी हिँड्ने, के गर्ने, हामीले चाहिँ यो चिजहरूमा यो प्र्याक्टिकल नलेजहरू पनि दिन्छौँ।
गुड।
र हाम्रा स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ हजुरको भोलि के छ भन्दाखेरि जब रेडी बनाउनको लागि हामीले इन्टर्नसिपका प्रोग्रामहरू पनि दिन्छौँ, स्पेसल्ली अब यो +2 ब्याचलर्स मास्टर्सका स्टुडेन्टहरूलाई, ताकि के हुन्छ भोलि उहाँहरूलाई चाहिँ कुनै पनि ठाउँमा गएर काम गर्दाखेरि चाहिँ त्यो चाहिँ अननोन नहोस्, उहाँहरू चाहिँ अलरेडी फ्यामिलियर हुनुहोस् त्यसको बारेमा।
भनेपछि यहाँ आएर पढेको विद्यार्थीले भोलि बजारको जुनसुकै ठाउँमा जबको आह्वान गर्दाखेरि ऊ सजिलै सेटल हुन सक्ने वातावरण तय यहीँ गर्नुहुन्छ।
पक्का हामी गर्छौँ। उसलाई चाहिँ त्यसको लागि चाहिने जे जति बेसिक ट्रेनिङहरू छ, बेसिक वर्कसपहरू छ, अरू भनौँ इन्टर्नसिप छ, त्यो हामी चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले पढ्दा पढ्दै त्यही दौरानमा चाहिँ पुरा गरिदिन्छौँ।
हजुर, फरक विद्यार्थीमा फरक खालको क्षमता हुन्छ, त्यो क्षमताको पहिचान गरेर उसलाई क्षमताको आधारमा हामीले शिक्षा दिने गरेका छ कि छैन?
छौँ। अब यो हामीले सिकाउने ओर्ने चिज भनेको पढाइ मात्रै होइन।
हेलो,
अब कोही पढाइमा एकदमै अब्बल हुन्छ, कोही खेल्नमा अब्बल हुन्छ, कोही गाउनमा अब्बल हुन्छ।
हो हो,
यसको लागि भन्ने हो भने मलाई जसमा लाग्छ यो सावेल एरियामा हामी नै होला हौँ, अरू अरू कसैले खोल्नुभयो भने त मलाई थाहा छैन। हाम्रो आफ्नै फुटसल ग्राउन्ड छ।
हजुर
हामीले स्टुडेन्टहरूलाई चाहिँ हाम्रो क्लास 9देखि मास्टर्ससम्म इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई लिएर हामीले चाहिँ 27वटा जति टिम बनाएर हामीले लुम्बिनी फुटसल प्रिमियर लिग चलाउँछौँ।
हजुर हजुर।
अनि त्यसपछि उहाँहरूलाई हामीले ट्रेनिङ पनि दिन्छौँ, ताकि कोही फुटबलमा करियर बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई त यही कलेजबाट खेलेर गएर भोलि चाहिँ विभिन्न टिम, यो नेसनल टिम लगायत अरू क्लबहरूमा आबद्ध हुने हिसाबले हामीले चाहिँ स्टुडेन्टहरूलाई फुटसल ट्रेनिङ दिन्छौँ।
भनेपछि शिक्षा स्वास्थ्यको साथसाथै खेलकुदमा पनि यहाँहरूको जोड रहेको छ।
खेलकुदमा पनि जोड छ। यो बाहेक हामीसँग जस्तो सोमपाल कामीजी हुनुहुन्छ।
हो, भनेपछि शैक्षिक क्यालेन्डर कसरी तयार गर्नुभएको छ?
अब शैक्षिक क्यालेन्डर हामीले सुरु गर्दाखेरि कस्तो छ भन्दाखेरि क्लासेस, एक्जामिनेसन, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, अनि यो इन्टर्नसिप, अनि जब इन्टरभ्यू, यो प्लेसमेन्ट, इन्टरनल एक्सटर्नल प्र्याक्टिकल, यो सबैलाई समेटेर चाहिँ हामीले चाहिँ क्यालेन्डर तयार पार्छौँ।
हजुर, भनेपछि यस कलेजमा पढ्ने कुनै पनि विद्यार्थीले शिक्षा लिइसकेपछि विश्वको जुनसुकै युनिभर्सिटीमा गए पनि विश्वभरि आएको विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान बनाउनु हुन्छ।
हजुर, बनाउँछौँ। र हामीले जुनसुकै स्टुडेन्टलाई पनि जे पनि ट्रेनिङ वर्कसप दिइसकेपछि उहाँहरूलाई हामीले सर्टिफिकेट दिन्छौँ।
हजुर हजुर
त्यो सर्टिफिकेट चाहिँ अब उहाँहरूलाई त अहिले त्यसको मूल्य थाहा हुँदैन, अहिले त एउटा कागजको खोस्टो बराबर जस्तो मान्नुहुन्छ, तर भोलिको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ त्यसले ठुलो हेल्प गर्नेछ।
हजुर हजुर। नेपाल सरकारले अहिले लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरेको छ। यसमा यहाँको के छ? जे तयार गरेको छ ठिक छ वा केही सल्लाह सुझाव केही रहेको छ?
मैले यो बिचमा आफैले पनि यो ग्रेडिङ सिस्टम आइसकेपछि धेरै हेरेँ, धेरै स्टुडेन्टलाई काउन्सिलिङ पनि गरेँ।
हजुर
त्यो गर्दाखेरि कस्तो भयो अहिलेको स्टुडेन्टलाई भन्दाखेरि हजुरको अब यो प्र्याक्टिकल मार्क्सको कारणले गर्दाखेरि पनि अब अलिकति पढे भइगयो नि, मैले त प्र्याक्टिकल मार्क्सले नै पास गर्छु भन्ने एउटा स्टुडेन्टमा चाहिँ भावनाको विकास भयो।
हजुर
अनि जुन यो 35%को कन्सेप्ट छ, मलाई चाहिँ यो चाहिँ राम्रै लागेको छ।
हजुर हजुर,
किन भन्दा यसले चाहिँ स्टुडेन्टलाई चाहिँ एउटा पढ्नको लागि चाहिँ उसलाई इन्करेज गर्छ।
इन्करेज गर्छ। अब शैक्षिक क्षेत्रको एउटा लिडरको हैसियतले नेतृत्व के रहेछ, यहाँले कस्तो खाले निभाउनु भएको छ?
र कस्ता खालका यहाँले एउटा अवसरहरू प्रदान गरिराख्नु भएको छ? किनभने यहाँ विद्यार्थी मात्र होइनन्, यहाँको मातहतमा धेरै कर्मचारीहरू पनि रहनु भएको छ, धेरै शिक्षा क्षेत्रमा अब्बल व्यक्तित्वहरू पनि रहनु भएको छ। यहाँले सबैलाई लिड गरिराख्नु भएको छ। उहाँलाई कसरी यहाँले एउटा उहाँहरूको नेतृत्व विकासको लागि साथ र सपोर्टिङको साथमा जानुभएको छ?
अब पहिला यो शैक्षिक क्षेत्रमा नेतृत्व भन्नाले हामीसँग ठोकिएका विभिन्न स्टेक होल्डर, गार्जियन्स, त्यसपछि स्टुडेन्ट, कर्मचारी, यो सबैलाई चाहिँ एउटा समन्वय गरेर लाने त्यो भूमिका चाहिँ हामीले एउटा चाहिँ देखाउनु पर्ने रहेछ।
हजुर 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 हजुर।
अर्को हजुरको अब जस्तो हामीले स्टुडेन्टहरूको विकासका लागि चाहिँ पढाइ साथसाथै उनीहरूलाई चाहिने आवश्यक ट्रेनिङहरू यो उपलब्ध गराएर अगाडि बढ्नुपर्छ। अनि जो सहकर्मीहरू हुनुहुन्छ, सहकर्मीहरूको समय सापेक्षता अनुसार उहाँहरूको भावना, उहाँहरूको अपेक्षा बुझेर अब उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्ने जस्तो लाग्छ मलाई।
जस्तो अहिले शिक्षा प्रविधि विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतकोमा शिक्षा मन्त्रीले अब अहिले पूर्ण रूपमा देशको हेरिराख्नु भएको छ। अहिले शिक्षा मन्त्रालय मार्फत आएको जुन कार्यविधिहरू रहेका छन्, निर्देशनहरू रहेको हुन्छन्, कि निजी विद्यालय अथवा निजी शैक्षिक संस्था र सरकारीमा धेरै फरकपनको यहाँले के अनुभूति गर्नुभएको केही छ?
पक्कै अनुभव गरिएको छ सर।
हजुर
जस्तो यही बिचमा पनि जुन कोभिड महामारी भयो, मलाई लागेको थियो कि सरकारबाट चाहिँ यो निजी विद्यालयहरूलाई पनि केही सम्बोधन हुन्छ होला।
हजुर हो,
निजी विद्यालय जो चाहिँ टाटै पल्टिसक्नु भएको थियो, जो चाहिँ यो पेसा छोडेर हिँड्नि नै सक्नुभएको थियो, उहाँहरूको पनि केही कुरा चाहिँ एड्रेस हुन्छ कि भन्ने ठुलो लागेको थियो।
केही सम्बोधन नगरेको नेपाल सरकारले?
केही सम्बोधन भएन। किन भन्दा धेरै स्कुल कलेजमा आबद्ध हुने टिचरहरू अहिले पनि हामीलाई भन्नुहुन्छ तलब खाना पाउनु भएन त्यो बेलामा, जबकि सरकारी त टिचरहरूले त तलब खाना पाउनुभयो।
हो हो हो।
अनि यही कुरामा पनि फिजिकल क्लास लाउने कुरामा पनि निजी क्षेत्रबाट चाहिँ सबैजना तात्नु भएको थियो, अब फिजिकल क्लास लाउनुपर्छ, स्वास्थ्य मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरेर गर्नुपर्छ भन्ने कुरा जुन एक सवाल बनिरहेको थियो, त्यही बिचमा सरकारी स्कुलतिर लाग्नुभएका शिक्षकहरू जो मेरा साथीहरू पनि हुन्छ दुई चारजना, होइन अहिले किन लाउने, लाउने बेलै छैन, बच्चाहरूलाई चाहिँ यो चाहिँ अहिले यो बम विस्फोट हुने बेलामा चाहिँ यसमा रुमल्ने र भन्ने जस्तो कुरा आएको थियो। त्यस कारणले गर्दा सरकारले चाहिँ काखा र पाखाको नीति चाहिँ पक्कै पनि अवलम्बन गरेको जस्तो लाग्छ मलाई।
यहाँले नेपाल सरकार तथा शिक्षा मन्त्रालयलाई चुनौतीको साथमा के भन्न चाहनुहुन्छ?
अब भन्दाखेरि निजी सरकारी सबै उहाँ के अरे त्यही मार्फतै चल्ने हो, मन्त्रालय मार्फतै चल्ने हो, राज्यलाई सबैले ट्याक्स बुझाएकै हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि निजी विद्यालयलाई पनि प्रोत्साहन हुने गरी अब आउने नयाँ पुस्ताले पनि विद्यालय क्षेत्रमा चाहिँ इन्भेस्ट गरौँ, विद्यालय खोलौँ भन्नको लागि चाहिँ सरकारले चाहिँ केही स्कुल फ्रेन्डली नीति चाहिँ ल्याउनु जरुरी छ।
गरी हो, जरुरी छ।
प्राइभेट स्कुल फ्रेन्डली नीति
हजुर, त्यसले पक्कै पनि सबै संस्थागत कलेज विद्यालयहरूलाई सम्बोधन गर्छ।
गर्छ उहाँहरूको हकहितको लागि चाहिँ।
ढुक्क हुनुहुन्छ त्यसको लागि?
हजुर, ढुक्क छु।
ढुक्क हुनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, हामी एसटिभी खबरको शैक्षिक संस्था कार्यक्रम मार्फत हामी नियमित छलफलमा छौँ र आज हामी महत्त्वपूर्ण छलफलमा पनि छौँ। म अन्तिममा यहाँलाई के प्रश्न गर्न चाहन्छु भने, जस्तो कोभिड-19 को प्रभाव विश्वव्यापी रूपमा पर्यो, अहिले ओमिक्रोन भनेर अहिले फेरि विश्वव्यापी रूपमा अहिले आइरहेको छ र धेरै देशहरू लकडाउनको स्थितिमा पुगेको छ। भोलि परिस्थिति यस्तो बन्छ कि फेरि यो देशमा पनि लकडाउनको स्थिति गर्नु पर्यो भने शैक्षिक गतिविधि कसरी अगाडि बढाउनुहुन्छ?
अब फर्स्टमा अघि नै हामीले जुन कुरा गऱ्यौँ, सरकारले एउटा प्राइभेट स्कुल फ्रेन्डली नीति ल्याउनु पर्छ, जरुरत छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि धेरै यो क्षेत्रबाट बेरोजगार पनि भइसक्नु भएको छ र धेरैले आफ्नो घरबार गुमाएर रोडमा आइसकेको अवस्था पनि छ।
हो।
त्यस कारणले गर्दाखेरि अब यो जुन महामारी फेरि थपिँदैछ भने चाहिँ अनलाइन शिक्षालाई एकदमै प्रभावकारी बनाउनु पर्यो र सरकारले चाहिँ सबैको चाहिँ यो एउटा पेसा, एउटा लगानीको चाहिँ ग्यारेन्टी गरिदिनुपर्छ।
आदरणीय दर्शकवृन्द, हामी लुम्बिनी कलेजको प्राङ्गणमा आज शैक्षिक गतिविधि बारेमा छलफल गरिरहेका छौँ। देश विदेशबाट सबैजनाले जसले हेरिराख्नु भएको छ, पक्कै पनि यहाँहरूले पनि यस शैक्षिक संस्थाको गतिविधिको बारेमा निहालिराख्नु भएको होला। जस्तो देशको कुना काप्चाबाट यस कलेजमा नै भर्ना गरेर पढ्नको लागि किन आउने?
एक हामी जो लुम्बिनी एकाडेमी कलेज छौँ, लुम्बिनी छौँ, हामी एक युवाले नेतृत्व गरेका छौँ।
हजुर हजुर
हामीमा हजुरले हेर्नुहुन्छ भने लगभग सबै हामी बिलो 40कै छौँ।
हो
एक युवाले नेतृत्व गरेका छौँ र हामीलाई के थाहा छ भन्दाखेरि अहिले समय सापेक्ष स्टुडेन्टको एक्सपेक्टेसन के छ, त्यो एक्सपेक्टेसन अनुसार हामी काम गरेका छौँ, होइन?
हो हो
न कि पहिलाको जस्तो परम्परागत हिसाबले पढाउने, रटाउने अनि तिमीले यही गर्नुपर्छ उही गर्नुपर्छ छैन।
हो,
हामीले कस्तो छ भन्दा गुणस्तरीय शिक्षा, तर यहाँबाट शिक्षा हासिल गरिसकेपछि उसले चाहिँ केही न केही अचिभ गर्छ, ऊ मार्केटमा गएर बिक्री फ्रेन्डली इन्भाइरोमेन्ट पाउँछ र यहाँको सर्टिफिकेट लिएर गइसकेपछि ऊ मार्केटमा कहीँ न कहीँ बिक्छ, ऊ चाहिँ सर्भाइभ गर्न सक्छ।
सबै विद्यार्थीले फ्रेन्डली इन्भाइरोमेन्ट पाउनुहुन्छ। हजुर हजुर हो। भनेपछि अब देश विदेशमा रहनुहुने, देशभरि रहनुहुने आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अन्तिममा?
हामी यस लुम्बिनी एकाडेमी कलेज चाबेलमा प्ले ग्रुपदेखि मास्टर्ससम्म सञ्चालित छौँ। यहाँहरूकै माया ममता स्नेहको कारणले गर्दाखेरि आज हामी चाहिँ 1500 स्टुडेन्ट चाहिँ पढाउन सफल भएका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको पहिलो रोजाइ लुम्बिनी एकाडेमी कलेज हुनेछ र यहाँहरूलाई चाहिँ सेवा गर्ने मौका प्रदान गर्नुहुनेछ भन्ने आश गरेको छु।
यहाँको समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, हामी रमाइलो कुराकानीको साथमा थियौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीले शैक्षिक गतिविधि अन्तर्गत आज हामीले धेरै विषयवस्तुमा आदरणीय लुम्बिनी कलेजका प्रिन्सिपल आदरणीय रबिन भट्टराईज्यूसँग धेरै छलफल गरेका छौँ। पक्कै पनि देश विदेशमा रहनुहुने, देशको कुना काप्चामा रहनुहुने यहाँहरू सम्पूर्णले यस कलेजको बारेमा र यस देशको शैक्षिक गतिविधिको बारेमा धेरै कुराहरू लिइसक्नु भएको छ भन्ने हामीले आश गरेका छौँ। हामीले गरेका नियमित कार्यक्रमहरूको बारेमा यहाँहरूको केही जिज्ञासा छन् भने, कमेन्ट छ भने आफ्नो कुराहरू आफ्नो कमेन्ट्स बक्समा लेख्न सक्नुहुनेछ भन्दै यस कार्यक्रममा समय दिएर हेरिदिनु भएकोमा आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यस छलफल कार्यक्रममा सहयोग गर्नुहुने, क्यामेरामा सहयोग गर्नुहुने सन्तोष मगरको साथमा म जेबी दीपक अधिकारी यहाँहरूमाझ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।